शिक्षामन्त्रीको चाहिँ गलत तपाईँको चाहिँ नीति र सही ढङ्गले चाहिँ त्यहाँ एउटा चेन अफ कमान्ड अनुसार चाहिँ आदेश नदिँदाखेरि र समग्र चाहिँ एउटा समाजका अग्रज बौद्धिक र चाहिँ व्यक्तिको दोष, व्यक्तिलाई म दोष दिन चाहन्छु। अहिले म के भन्न चाहन्छु भने मुख्य कुरो चाहिँ राजनीतिक रूपमा चाहिँ सुधार हुन आवश्यक छ। र मैले के भन्छु भने अहिलेका त्यहाँ तपाईँको चाहिँ सरकारी स्कुलमा पढाउने मास्टरले आफ्नै बच्चा बच्ची चाहिँ सरकारी स्कुलमा पढाउन्न। हेर्नुहोस्, त्यहाँको कर्मचारीले चाहिँ सरकारी स्कुलमा आफैले पढाएको स्कुलमा, आफैले काम गर्ने स्कुलमा चाहिँ नपढाइकन आफ्नो बच्चा डोराएर लगेर तपाईँको चाहिँ बोर्डिङमा लगेर हाल्छ। भनेपछि त्यहीँको चाहिँ टिचरलाई चाहिँ एउटा विश्वास छैन र त्यहाँको कर्मचारीलाई विश्वास छैन, नेपालका निजामती कर्मचारीलाई विश्वास छैन, नेतालाई विश्वास छैन, सांसद मन्त्रीलाई पनि चाहिँ सरकारी स्कुलमा आफ्नो बच्चा चाहिँ पढाएपछि राम्रो हुन्छ भन्ने चाहिँ विश्वास छैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो विश्वास दिलाउनको लागि तपाईँले चाहिँ यो गरिब जनतालाई जसरी चाहिँ ठगिराख्नु भएको छ, आफ्नो बच्चा चाहिँ बोर्डिङमा पढाउने, तपाईँको चाहिँ विभिन्न चाहिँ लुटपाट मचाउने, जसरी पनि सम्पत्ति कमाउने, बोर्डिङमा के अरे पढाउने, तर गरिबका जनताका चाहिँ छोराछोरी चाहिँ पढ्ने स्कुललाई जसरी तपाईँले चाहिँ लात हानी राख्नुभएको छ नि, त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिला आफ्नो टिचरले आफ्नो छोराछोरी चाहिँ त्यही स्कुलमा पढाउनुपर्छ, कर्मचारीले त्यही स्कुलमा पढाउनुपर्छ र सार्वजनिक पदमा बसेका जनप्रतिनिधिहरू, सांसद मन्त्रीहरूले पनि त्यही स्कुलमा पढाउनुपर्छ। हामी जस्ता राजनीति गर्ने चाहिँ नेताले पनि त्यही स्कुलमा पढाउनुपर्छ र सरकारी स्कुललाई चाहिँ राम्रोसँग सुधार गर्नुपर्छ। र राम्रोसँग सुधार गर्ने हो भने निजी स्कुललाई चाहिँ हामीले चाहिँ त्यति गाली गर्न आवश्यक छैन, निजी स्कुल आफै सुक्दै जान्छ। र अर्को कुरा के भन्न चाहन्छु भने जसरी अहिले गणतन्त्र आयो, हामी चाहिँ एउटा चाहिँ गणतन्त्र भनेको चाहिँ सबै समान हुनुपर्छ, सबैले चाहिँ समान शिक्षा, समान स्वास्थ्य पाउनुपर्छ र समान अधिकार पाउनुपर्छ। सबैले चाहिँ महिला, दलित, जनजाति लगायत पिछडिएका वर्गले पनि चाहिँ समान अधिकार पाउनुपर्छ भन्दै गर्दाखेरि नेपालमा किन चाहिँ दुई खालको शिक्षा पढाइन्छ? धनीको चाहिँ छोराले पढ्ने चाहिँ धनीको छोराले चाहिँ बोर्डिङ स्कुलमा पढ्छ, उसले तपाईँको चाहिँ के अरे मजाले चाहिँ इङ्ग्लिस मिडियममा पढेको हुन्छ, पाठ्यक्रम भाषा चाहिँ त्यहाँ फरक हुन्छ, विभिन्न बोर्डिङमा आफ्नै अनुसारको चाहिँ भाषा र पाठ्यक्रम चाहिँ राखेको हुन्छ। र अर्को कुरा के हो भने जब एसईईमा आउँदाखेरि तपाईँको चाहिँ सरकारी स्कुल र बोर्डिङको चाहिँ क्वेसन एउटै हुन्छ। म के भन्न चाहन्छु भने आदरणीय चाहिँ यहाँ पत्रकार साथीहरू, म के भन्न चाहन्छु भने म एउटा विद्यार्थी क्रान्तिकारी राजनीति गर्दाखेरि शिक्षा स्वास्थ्य समान हुनुपर्छ भनेर हिजो जनयुद्धमा लाग्दै गर्दाखेरि अहिले चाहिँ बुढो भएर चाहिँ तालुको तपाईँको चाहिँ रौँ पनि फैलिसक्यो, तपाईँको चाहिँ के अरे मेरो बाल पनि फुलिसक्यो, तर शिक्षामा चाहिँ समानता किन भएन र सरकारी स्कुल र बोर्डिङ स्कुलको चाहिँ पाठ्यक्रम किन एउटै हुन सक्दैन, भाषा एउटै के हुन किन सक्दैन र फरक शिक्षा, फरक भाषा, फरक परिवेशमा पढाउने एसईईमा लगेर एउटै बास्केटमा लगेर हाल्दाखेरि चाहिँ अहिले यो तपाईँको चाहिँ सरकारी स्कुलका विद्यार्थीले चाहिँ बोर्डिङका स्कुलसँग कम्पिटिसन गरेको स्थिति छैन। त्यस कारणले गर्दा के भन्न चाहन्छु भने अहिले हिजो विद्यालयलाई शिक्षालाई आमूल परिवर्तन गर्छु भन्ने चाहिँ विद्यार्थी नेता आफू त चाहिँ एउटा लिडरसिपमा नेतृत्वमा पुग्न सकेन। तिनीहरूले चाहिँ आन्दोलनलाई चाहिँ बेचेर खाएका छन्, तिनीहरूले चाहिँ तपाईँको चाहिँ निजी स्कुलबाट चाहिँ कमिसन ल्याएर खाएका छन्, तिनीहरूले तपाईँको चाहिँ निजी स्कुलबाट चाहिँ घुसपैठ गरेर चाहिँ आफ्नो चाहिँ कमिसन ल्याएर खाएर घर खेत जोडेको अवस्था पनि मैले चाहिँ कतिपय ठाउँमा चाहिँ विद्यार्थी नेताको अवस्था देखेको छु। र शिक्षा मन्त्रीले पनि हिजोको देखि शिक्षा मन्त्रीले पनि सही ढङ्गले काम गर्न नसकेको, अहिलेको चाहिँ सुमना श्रेष्ठले पनि उहाँ आफू बौद्धिक भन्न रुचाउने, विदेशमा गएर डिग्री गरेको, निकै इन्टेलेक्चुअल भन्ने चाहिँ एउटा बौद्धिक शिक्षा मन्त्रीको पालामा झन् एउटा अहिले खस्कदो चाहिँ एसईईको चाहिँ रिजल्ट आउँदाखेरि उहाँले बेलैमा किन सोच्न सक्नु भएन, उहाँले सही ढङ्गले चाहिँ किन एक्सन गर्न सक्नु भएन र उहाँले अब शैक्षिक सुधार गर्ने जसरी चाहिँ एउटै देशमा चाहिँ दुईटा भाषा, नेपाली भाषा र तपाईँ दुईटा भाषाको चाहिँ शिक्षा नीति किन राख्ने, किनकि यो नेपालमा तपाईँको चाहिँ एउटै भाषा हुनुपर्छ, एउटै पाठ्यक्रम हुनुपर्छ र देशैभरिमा पढ्ने पाठ्यक्रम एउटै हुनुपर्छ। चाहे सरकारी स्कुलमा पढ्ने चाहे बोर्डिङ स्कुलमा पढ्ने भाषा पाठ्यक्रम एउटै भइदियो भने र तपाईँको चाहिँ बोर्डिङ स्कुलभन्दा राम्रो स्तरीय ढङ्गले हामीले पढाउन सक्यौँ भने, जसरी बोर्डिङमा 15,000 सेलरी खाने चाहिँ के अरे टिचरले पढाएको विद्यार्थी चाहिँ तपाईँको चाहिँ झन्डै 80-90% ल्याएको छ भने हाम्रो चाहिँ सरकारी तलबमा चाहिँ 50,000, 55,000, 35,000, 40,000 चाहिँ खाने टिचरले पढाएको चाहिँ स्कुलको अवस्था के छ? त्यो हुँदाखेरि के हुनुपर्छ भने त्यो बोर्डिङभन्दा चाहिँ राम्रो खालको चाहिँ हामीले स्तरीय र गुणस्तर चाहिँ दिन सकियो भने त, किनकि बोर्डिङका विद्यार्थी पनि स्वतः चाहिँ सरकारी स्कुलमा आउँछन्। र म तपाईँलाई के उदाहरण दिन चाहन्छु भने अहिले हाम्रो कर्णालीको मेडिकल कलेजमा इन्डियन विद्यार्थी छन् र हाम्रो अहिले म के भन्न चाहन्छु भने डाक्टर सन्दुक रोहित भएको आँखा अस्पतालमा कङ्गोबाट तपाईँको चाहिँ यहाँ के अरे विभिन्न चाहिँ तपाईँको चाहिँ भारतबाट, बङ्गलादेशबाट, भुटानबाट चाहिँ बिरामी आएर चाहिँ किनकि डाक्टर सन्दुक रोहित भनेको एउटा क्वालिटी तपाईँको चाहिँ डाक्टर भएको कारणले गर्दाखेरि त्यहाँबाट पनि बिरामी आएका छन्। त्यो कारणले गर्दाखेरि मैले अहिले भन्न खोजेको कुराकानी के हो भने म विद्यार्थीका दलाल नेताहरूलाई चाहिँ म यहीँबाट चाहिँ च्यालेन्ज गर्न चाहन्छु, शिक्षामा राजनीति गरेर तपाईँहरूले चाहिँ दलाली नगर्नुहोस्, निजी स्कुलबाट चाहिँ कमिसन खान तपाईँहरूले बन्द गर्नुहोस्। र शिक्षा मन्त्रीले पनि चाहिँ तपाईँको चाहिँ के मेडिकल कलेजबाट विभिन्न चाहिँ निजी तपाईँको चाहिँ कलेजबाट चाहिँ सम्बन्धन दिँदाखेरि र विभिन्न चाहिँ तपाईँको र शिक्षालाई चाहिँ समानता बनाउँदाखेरि एउटै खालको चाहिँ शिक्षा नीति ल्याउँदाखेरि तपाईँको चाहिँ आफ्नो कमिसन खाएर चाहिँ त्यो खालको चाहिँ तपाईँको चाहिँ नीति चाहिँ नल्याउने जुन परिपाटी छ त्यसलाई बन्द गर्नुहोस्। र म के भन्न चाहन्छु भने जब एउटै बोर्डिङको र सरकारी स्कुलको चाहिँ पाठ्यक्रम भाषा सबै कुरा एउटै भइदियो भने के हुन्छ भने चाहिँ एउटा गरिबको बच्चाले पनि पढ्ने पाठ्यक्रम एउटै हुन्छ, राजा यहाँको चाहिँ राष्ट्रपतिको चाहिँ छोराले पढ्ने पाठ्यक्रम एउटै हुन्छ, विनोद चौधरीको चाहिँ धनीको चाहिँ छोरोले पढ्ने पाठ्यक्रम पनि एउटै हुन्छ, एउटा गरिब चाहिँ एउटा चाहिँ भरियाको चाहिँ बच्चाले पढ्ने पाठ्यक्रम पनि एउटै हुन्छ। र यदि तपाईँले जागिर खाएर सरकारी स्कुलमा जागिर खाएर सरकारी स्कुलमा तपाईँको चाहिँ देशमा परिवर्तन गर्छु भनेर लागेका चाहिँ कर्मचारीहरू, टिचरहरू, जनप्रतिनिधिहरू, नेताहरूले चाहिँ यदि चाहिँ सुधार गर्न सकिन्न भने अहिले यो शिक्षामा चाहिँ अर्बौँ रुपियाँ बजेट चाहिँ लगानी गर्नु आवश्यक छैन। सबै बच्चालाई चाहिँ बरु निजीमै जाऊ बरु भनेर चाहिँ भन्ने हुन्छ। किन भन्ने हुन्छ भने तपाईँको चाहिँ अहिले सरकारी स्कुलको चाहिँ रिजल्ट हेर्दाखेरि निजीसँग कम्पिटिसनै गर्नै नसक्ने खालको छ। त्यो बच्चाको चाहिँ भविष्य चाहिँ अन्तिममा चाहिँ दुवै कतारै जाने हुन्छ भने अहिले जान पर्ने स्थिति आउँछ भने चाहिँ अहिले चाहिँ शिक्षामा चाहिँ अर्बौँ 20 अर्बभन्दा चाहिँ बढी चाहिँ शिक्षामा लगानी गरेर के काम छ?